दयाहाङ राई मिरुना मगर अभिनीत चलचित्र जारी यति बेला निकै नै चर्चामा छ। आज 18औं दिनसम्म आइपुग्दा पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल भएको छ र चलचित्रले अब चाँडै नै छक्का पन्जा 4 को रेकर्डलाई पनि तोड्ने अवस्था आएको छ। चलचित्र छक्का पन्जा 4ले पहिलो दिनमा 1 करोड भन्दा माथि कमाएर धमाका मचाएको थियो भने चलचित्र जारीले पहिलो दिनमा 2 करोड भन्दा माथि कमाएर धमाका मचाएको थियो। यानि अब जारीको धमाका त बेसरी नै हुन्छ, त्यो सबैले बुझिसकेका छन्। र चलचित्र छक्का पन्जा 4लाई 51 दिन लागेको थियो 18 करोड कमाउनको लागि बक्स अफिसमा, तर जारीले चाहिँ 2 हप्तामै 13 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गर्न सफल भएको थियो। भने अबको हप्ता 10 दिनमा चलचित्र जारीले छक्का पन्जा 4 को रेकर्डलाई तोडेर पनि करिब 20 करोड बराबरको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरिएको छ। र चलचित्र जारीले अब चाँडै नै कबड्डी 4 को रेकर्डलाई पनि तोडेर इतिहास रच्ने अवस्था देखिएको छ। किन भन्दा चलचित्र जारीको वर्ड अफ माउथ यति स्ट्रङ छ कि दर्शकहरूले चलचित्रलाई एक पटक हेरेर होइन, दुई पटक हेरेर होइन, तीन पटकसम्म हेरेको पाइएको छ। यानि चलचित्रलाई दर्शकले एकदमै मन पराएका छन्। प्रायःजसो एकचोटि हेर्ने मान्छेले दुईचोटि त हेरेको नै छ। त्यसैले अहिलेको अवस्थामा पनि चलचित्र जारीले Hollywood movie, Bollywood movie, Kollywood movie सबैलाई पछारेर सबैभन्दा बक्स अफिसमा कलेक्सन गर्ने चलचित्र बन्न सफल भएको छ। चलचित्र जारी यति बेला दर्शकहरू बीच एकदमै चर्चाको विषय बनेको छ। उनीहरूले सोचिरहेका छन् कि अब हामीले जारी जस्तो चलचित्र पाउला या नपाउला, अथवा जारी जस्तो उत्कृष्ट चलचित्र फेरि नेपालमा बन्ला या नबन्ला, यो चाहिँ दर्शकहरूको एकदम चासोको विषय रहेको छ। त्यसैले पनि दर्शकहरूले चलचित्रलाई एकदमै माया गरेका छन्, किनकि चलचित्रको कथावस्तु एकदमै राम्रो छ र कलाकारहरूको अभिनय पनि एकदमै पर्फेक्ट छ। त्यसैले पनि चलचित्र जारीले दिन प्रतिदिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। यदि तपाईँहरूले चलचित्र जारी हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र हेर्नु भएको छैन भने एकपटक गएर अवश्य हेर्नुहोला, किनकि जारी जस्तो चलचित्र फेरि नेपाली इतिहासमा आउला या नआउला। हस् त आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।